सम्पूर्णमा नमस्कार, म सन्दीप परियार। आज चाहिँ हाम्रो आजको बसाइ भनेको मनाङ ताल स्थित हाम्रो यहाँ माछा फार्म छ एउटा, र यो माछा फार्मको अनि हामीले यो फोराको कामको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र यो मनाङ ताल यसैमा सुन्दर, मनाङ भनेपछि यसैमा है। र हाम्रो आजको बसाइ चाहिँ यता रहेको छ भने हामी चाहिँ हिजो राति राति गरेर लगभग 9-10 बजे बल्ल आइपुग्यो हाम्रो गन्तव्य। र बाटोको त कुरै छोडिदिउँ, बर्खा मासको बाटो त्यसै माथि। र हामी यो 150 बाइकमा आइयो। बाटो असाध्यै लास्टै लास्टै बिग्रिएको छ बाटो चाहिँ। र हजुरहरू पनि मनाङको यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म दिउँसो यात्रा गर्दा राम्रो। र डट बाइक नभइकन चाहिँ अलिकति गाह्रै पर्दो रहेछ। हामी बडा मुस्किलले आइपुग्यो भन्न पऱ्यो हाम्रो यो ताल स्थितमा। र हाम्रो काम चाहिँ माथिपट्टि एउटा झर्ना छ, हाम्रो काम चाहिँ यहीँ छ। बडो मुस्किलले आइपुग्यो। हाम्रो आदरणीय मेरो गुरु दानबहादुर बस्नेत दिनेश दाई भनेर चिनिन्छ हामीले बजारमा सबैजनाले। र हाम्रो काम चाहिँ यहाँ पिपिआर फिटिङ हुँदैछ। जे होस् यात्रा स्मरण भनौँ न एउटा अविस्मरणीय नै भयो। हाम्रो पाइप फिटिङको काम चाहिँ हुँदैछ। र बिहानैको यो चिसो मौसम टक्क घाम बल्ल लाग्दैछ। हाम्रो यहाँ पिपिआर फिटिङ हुँदैछ। आदरणीय गुरु हुनुहुन्छ ट्याक्क। हामीले चाहिँ यहाँ फोरा यो गोलो राउन्डमा चाहिँ ट्याक्क फोरा हान्ने बनाउँदैछौँ है त। कस्तो बन्छ पहिलो अनुभव। अब चाहिँ हाम्रो यो पिपिआर फिटिङ लगभग लगभग सकियो भन्न पऱ्यो। हामीले यहाँ चाहिँ लङ प्लग नहुँदै गर्नेको अवस्थामा चाहिँ यसरी हामीले 1 इन्चीको प्लग बनाएर यसरी हालिदिएको छ। तपाईँहरूले पनि कुनै ठाउँमा यस्तै अपाई ठाउँमा चाहिँ प्लगहरू भएन भने यसरी गर्न सकिन्छ। हामीले यो सर्कलमा टक्क यसरी राउन्डमा टक्क यो पाइपलाई हालेर र भोलिको दिनमा नोजल हालेर फोरा बनाउनका लागि चाहिँ हामीले तयारी गर्दैछौँ। यहाँ चाहिँ भोलि माछा सहितको माछा बस्छ र बिचमा यसरी हाम्रो यहाँबाट यसरी फोरा आउँछ।
यो अर्को पाइप छैन है पिपिआरको फिटिङ अरू के छ यहाँ सिपिसीको?
ल है त साथीहरू, हामीले चाहिँ यसरी सेटअप मिलाउँदैछौँ। र यसरी पाइपलाइनहरू फिट हुँदैछ। यो पाइप फिट भइसकेपछि चाहिँ यहाँ साटो कङ्क्रिट ढलान हुन्छ। यो ढलान यो पाइपलाई पुर्ने हिसाबले त्यो ब्लकको माथि यो सेटअप गरिँदैछ हामीले। यो सेटअप मिलाउनेलाई चाहिँ अलिकति मुस्किल मुस्किलै भइरहेछ। यो पाइप भनेको यसको सफा गर्ने आउटड्रेन भयो, आउटलेट। यो सेटअप हुँदैछ है त।